2079 साल मङ्सिर 4 गते भएको आम निर्वाचनबाट देशकै सबैभन्दा ठूलो दल बनेको कंग्रेस अहिले सत्ता बाहिर प्रतिपक्षी दलको भूमिकामा छ। गत फागुनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले नेकपा एमालेसँग नयाँ गठबन्धन बनाएपछि कंग्रेस प्रतिपक्षी बेन्चमा धकेलिएको थियो। सत्तारूढ दलहरू खास गरी नेकपा एमाले कंग्रेस सत्ता बाहिर रहँदा पानी बिनाको माछा जस्तै बनेको र सरकार ढाल्नका लागि अनेक हत्कण्डा अपनाइरहेको आरोप लगाइरहेको छ। यता कंग्रेस सभापति शेरबहादुर देउवा आफ्नै सांसदहरूको भूमिकाप्रति असन्तुष्टि व्यक्त गर्ने गरेका छन्। देउवाले प्रतिपक्षीको भूमिका थप सशक्त हुने बताएका छन्। अहिले नेपाली कंग्रेस प्रतिपक्षीमा रहे पनि कंग्रेसको मात्रै नभएर आफ्नो समेत आलोचना गरिरहेकाले जनताका समस्यालाई संसदमा प्रभावकारी ढङ्गले प्रस्तुत गर्न सभापति देउवाले निर्देशन समेत दिएका छन्।
र अहिले चाहिँ हाम्रो पार्टी विपक्षमा छ, एकदमै हाम्रो माथि आलोचना छ, विपक्षको भूमिका हो, माथि पुरा गर्न सकेका छैन भन्ने पनि आलोचना गरिएको छ। त्यो आलोचना उनीमाथि पनि भएको छ। यो सत्य कुरा हो कि हामीले बढी चाहिँ केही पनि छैन। यो चाहिँ विपक्ष हुन साथै हामीले तौलो हुने कुरा छैन। हामीले पुरा विश्वास छ, हामी अवश्य पनि हाम्रो चाहिँ जिम्मेदारी छ, यसलाई पुरा गर्ने पनि सबै साथीहरू विश्वास चाहन्छु।
कंग्रेसभित्र सरकार भत्काउन प्रयास गरिरहेको आरोप लाग्ने नेतामा सभापति शेरबहादुर देउवा र संस्थापन पक्षका नेताहरू बढी पर्छन्। कंग्रेस महामन्त्री गगन कुमार थापाले कंग्रेस 84सम्म प्रतिपक्षमा बस्ने दावी गरिरहेका छन्। उनले कंग्रेस अहिले कोहीसँग टाँसिएर सरकार बनाउने खेलमा नलाग्ने प्रश्न पारेका छन्। बरु उनी पार्टी र संगठन बलियो बनाउनु पर्ने लाइनमा देखिएका छन्।
1.5 वर्षमा एउटै प्रधानमन्त्री तीनटा सरकार भइसक्यो। पहिले एमाले, दोस्रो नेपाली कंग्रेस, अहिले फेरि एमाले छ। अब यो 5 वर्षमा के हुन्छ मलाई थाहा छैन। नेपाली कंग्रेस सरकार गिराउने पक्षमा छैन भन्ने कुरा एकदम स्पष्ट हुनुहोस् तपाईँ। हामीले गिराउनु पर्दैन, त्यो पाकेको फल आफै गिर्छ नि, हामीले किन गिराउनु?
संस्थापन इतर समूहको नेतृत्व गरिरहेका नेता डाक्टर शेखर कोइरालाले भने वर्तमान सरकार आफै ढल्ने दावी गरेका छन्। कोइरालाले नेपाली कंग्रेस सरकार परिवर्तन गर्ने खेलमा नलाग्ने बरु वर्तमान सरकार आफै ढल्ने दावी गरेका छन्। उनले राजनैतिक अस्थिरता सङ्घीय सरकारमा मात्रै नभई सातैवटै प्रदेशमा रहेकाले अहिले मुलुक अस्तव्यस्त र सङ्कटग्रस्त अवस्थामा पुगेको बताउने गरेका छन्।
84 सालको चुनावमा यही निर्वाचन प्रणालीबाट 48 सालमा जस्तो 40% भन्दा बढी मत ल्याएर नेपालको सबैभन्दा ठुलो मात्र होइन, 5 वर्ष आफ्नो ताकतको आधारमा एकल सरकार चलाउन सक्ने पार्टी यो बन्छ, बनाउन सक्छ। त्यो क्षमता हामी राख्छौँ। किन भन्दैन? हामीले बनाएन भने कसले बनाउँछ त? हामीले गरेनौँ भने कसले गर्छ? एकछिनलाई मान्नुहोस् ल, काङ्ग्रेसले सकेन, कसले गर्छ त?
2074 सालको चुनावमा नराम्रोसँग पराजय भोगे पनि कंग्रेस तत्कालीन नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक गरेको संसद विघटनको असफल प्रयासपछि अदालती फैसलाको बलमा सत्तामा फर्किएको थियो। नेकपाको विभाजनकै बलमा 2078देखि 2079सम्म कंग्रेस सत्तामा रह्यो। वाम लोकतान्त्रिक गठबन्धनको बलमा 2079को चुनावबाट पहिलो दल बनेको कंग्रेस एक वर्ष सत्तामा रह्यो। तर अहिले प्रधानमन्त्री दाहालको अस्थिर स्वभावको शिकार हुँदै कंग्रेस प्रतिपक्षीको भूमिकामा पुगेको छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।